एउटा कुरा के हुन्छ भन्दाखेरि शिक्षा सुधार गर्नलाई शिक्षक सुधार्नुपर्छ। पहिला कुरा शिक्षा सुधार्नलाई त जो मुहान हो त्यो मुहानै बिग्रिएपछि त तलतिर त धमिलो हुने नै भयो। शिक्षक नै असल भएन भने विद्यार्थी त बिग्रिन्छ नि त, विद्यार्थी त धमिलोमा जाने हो। त्यसकारणले शिक्षालाई सुधार गर्नका लागि अहिले हाम्रो योजना एकदमै कडाइका साथ हामी अगाडि बढेको छ। यो समिति किन छ भन्दाखेरि अब हामीले शिक्षकको माया गरेको होइन, हामीले माया गरेको ती विद्यार्थीको माया गरेको। तपाईँहरूलाई म एउटा कुरा बताउँ, अस्ति पनि जाने आन्दोलन गरे, सम्झौता भयो, सरकारसँग सम्झौता भयो, तर समितिले पनि सम्झौता गर्नुपर्ने बाध्य बनायो शिक्षकले। मैले नगरौँ यो असंसदीय काम नगरौँ भन्दा पनि शिक्षकहरूले तपाईँले जाने सम्झौता सहमति नगरे, सभापतिले सहयोग नगरेसम्म हामी आन्दोलन रोक्दैनौँ भनिसकेपछि मैले 10 लाख विद्यार्थीको भविष्य त हेर्नु पऱ्यो नि। असंसदीय काम त हो नै त्यो, तर 10 लाख विद्यार्थीहरू सडकमा रहिरहेको बेलामा ती विद्यार्थीहरूप्रति मेरो एउटा सिग्नेचरले ती विद्यार्थीहरूको भविष्य बन्न सक्छ, ती विद्यार्थीहरूको हित हुन सक्छ भने त मैले गर्दिनँ भन्न, म गर्दिनँ जे जे गर्छ गर भन्न त भएन। त्यस कारणले त्यो हिसाबले पनि मैले त्यस बेला असंसदीय काम, त्यो संसदीय काम भने संसदीय सभामुखले अनि संसदीय समिति, म पनि त एउटा जाने मिनी संसदको सभामुख त हो नि, अनि सभामुखहरूले जहाँ पाए वहीँ सम्झौता गर्ने, जहाँ पाए वहीँ सही गरेर दिने काम त होइन। त्यस कारणले त्यो धेरै प्रयत्न गर्दा पनि, प्रतिबद्धता धेरै कुरा गर्दा पनि शिक्षक साथीहरूले मान्नु भएन। त्यो आन्दोलन नरोकिएसम्म यो 11को जाने 12को परीक्षा नचल्ने भयो, 8 कक्षाको रिजल्ट नहुने भयो, एसीको रिजल्ट नहुने भयो, र ती सबै हिसाब किताब गर्दाखेरि जाने 12-15 लाख विद्यार्थीहरूको भविष्य अन्धकार हुने स्थिति सिर्जना भइसकेपछि ल अब म ती त्यत्रा देशका जाने नागरिकहरूप्रतिको अहित हुन्छ हुने हित हुने हो भने मैले अब यो असंसदीय काम गरेर जे आलोचना खप्नु पऱ्यो पनि खप्नुपर्छ भनेर मैले सही गरेर सम्झौता गरेँ।